पुराना नेताहरूमा सबैभन्दा बाठो शेरबहादुर देउवा निस्किए है। ठ्याक्क चुनावको मुखैमा चुनाव बहिष्कार गरेर सर्लक्क सिङ्गापुर उडे। ल हेर्नु त, यहाँ सबका सबले हारे, त्यो पनि कोसँग भन्नुहुन्छ भने बच्चा बच्चासँग हारे नि त। अहिले राजसभाका उम्मेदवार साना साना त छन् त होइन, उमेरै नपुगे जस्ता देखिन्छन्, भर्खरका काचा कलिला छन्, तर उनीहरूसँग हार्नु कति लाजको मर्नु हो। ल हेर्नु त, अहिले सबका सबले हारेनन् त, केपी शर्मा ओली जस्तो मान्छेले हारे। सबै पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व सांसद, पूर्व सभामुख, कति पूर्व पूर्व भएर नेपाली जनताको कर ट्याक्स रेमिटेन्समा मोज गरेर, मस्ती गरेर, सरकारी सेवा सुविधा लिएर संसद भवनभित्र मजाले निदाएर त्यसरी खुन चुसिरहेका सबका सबको पत्ता साफ भएको छ। शेरबहादुर देउवा बेलैमा चुनाव बहिष्कार गरेर उता सिङ्गापुरतिर लाग्यो, उनी चाहिँ बचे, लाज हुनबाट ढाकिए, बचे है। हुन त जेनजी आन्दोलनको बेला बिचराले धुलो पिठो हुने गरी कुटाइ खाए बुढाबुढीले नै। त्यसपछि बिचैमा पार्टी फुट्यो, भत्ताभुङ्ग लथालिङ्ग, आफू पार्टीको सभापतिबाट हट्नु पर्यो। सबै कुरा देखिसकेपछि यो चुनाव भाँडमा जाओस्, तिमीहरू माइकालाल चुनाव गर, म गर्दैन भनेर सर्लक्क सिङ्गापुर उडेका देउवा चाहिँ बचेछ।